जिन्दगीको। कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
तिमीसँगै चलाउ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको,
कथा जिन्दगीको,
कथा जिन्दगीको, कथा जिन्दगीको।
निरज, म योभन्दा धेरै हजुरसँग बोल्न सक्दिनँ। बस हजुरको खुसी नै मेरो खुसी हो।
अलि राम्रोसँग थाहा।
ल बरु भन्नुहोस्, कहाँ भेटौँ? म अहिले आइहाल्छु।
मन्दिर पछाडिको बाटोमा भेटौँ न त।
के गर्ने, राम्रो समाचार पनि कहिल्यै पढ्न नपाइने भयो। कहिले के भएको छ, कहिले नेताको झगडा परेको छ, कहिले प्लेन दुर्घटना भएको छ, खतमै हुने भयो।
ए आज त सबेरै घाँस काटेर आइसक्नु भएको छ। जे भए नि वन्दना नानी आएपछि त मलाई साह्रै सजिलो भएको छ।
बिहान 5 बजे नै गएकी भाउजू घाँस काट्नलाई। जुन बेला काटे नि आफैले काट्नुपर्छ, काम के साँचेर राख्नु भनेर।
त्यही त नानी, काम साँचे आफूलाई खाना साँचे अर्कालाई भन्छन्, तर तपाईँको पनि त कामै नलाग्ने, अहिलेसम्म सुतिरहनु भएको छ।
खै के भएको छ कुनि त्यसलाई, रातभरि निदाएकी थिइनँ, मुख पनि अँध्यारो देख्छु, त्यस्ती त थिइन त्यो।
ए सधैँ त्यस्तै हो तपाईँको बहिनी, काम गर्नुपर्छ भनेर सुती सुती खान खोज्नुहुन्छ, कम्ताको हुनुहुन्छ।
ठिकै छ भाउजू, बच्चै छे, बिस्तारै बुद्धि आउला नि त्यसको।
अब सिङ आउँदैन जुरो आउँदैन, के को बच्चा नि? यिनका उमेरमा पहिला जस्तो भए 5वटा बच्चा जन्माउँथे।
लु आँगनमा बसेर धेरै गन्थन नगर, खाजा बनाएर दिए वन्दनालाई। घाँस काटेर आए कि भोकाए कि होली।
ए आफै पकाएर खाइहाल्नुहुन्छ नि, फुर्तिलो हुनुहुन्छ। बरु दाइ र मलाई पनि चिया चाहिँ बनाइदिनु है, खाना बरु बिस्तारै बनाउनु।
हस् भाउजू।
बाहिरको काम नन्दहरूलाई लगाए पनि भित्रको यसो काम त आफै गरे हुन्छ नि। कति नन्दहरूलाई मात्र अराए कि?
अँ मैले गर्नुपर्ने भयो नि अब बाहिर भित्र सबै काम। होइन तपाईँको बहिनीहरूले चाहिँ कामै गर्न नआउने हो कि क्या हो?
त्यस्तो होइन, बाहिरबाट काम गरेर आउने बित्तिकै फेरि अर्को काम अराउँदा उनीहरूलाई पनि त दिक्क लाग्दो हो।
छोरीले माइतमा जति दुःख गर्यो त्यति घर घरी खान सजिलो हुन्छ। नन्दहरूलाई कस्तो व्यवहार गर्नुपर्छ त्यो हजुरले मलाई नसिकाउनुहोस्।
ल ल, परिवारमा एकअर्काप्रति हाँसी खुसी रहनुपर्छ। म एकछिन गाउँतिर पुगेर आउँछु।
नानी, के भयो तिमीलाई? किन रुँदै आएको? कसले के भन्यो?
मामु मलाई स्कुलबाट निकालिदिनु। अब एक्जामै दिन नपाउने भए। सबै साथीहरू स्कुलभित्र छिरे, मलाई त गेटबाट बाहिर निकालिदिनु भयो।
अब एक्जाम फी समयमा तिरेनौ भने स्कुलबाटै निकालिदिन्छु।
हामीले परीक्षा शुल्क बुझाउन नसकेर हो नानी। सबैको बाबाले पैसा कमाउँछन्, तिम्रो बाबाले त भएको पनि सबै सकाउनु भयो। अब के गर्ने होला?
अरूको त बाबा सधैँ स्कुल जानुहुन्छ, मेरो बाबाले त मलाई कहिले पनि स्कुलै लानुहुन्न।
तिमीलाई म लान्छु नि, बाबाले नलगे पनि मामु छु त।
मामु, मलाई बाबाले माया गर्नुहुन्न हो?
होइन, गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ।
अनि कहिले पनि सँगै हिँड्नुहुन्न, होमवर्क पनि गराउनुहुन्न, अनि हजुरलाई सधैँ पिट्नुहुन्छ।
हे भगवान, यी सबै प्रश्नको उत्तर कहाँबाट ल्याउँ? मैले के भनौँ?
लु म सोध्दिनँ, हजुर त रुनु पो हुन्छ।
होइन छोरी, म कहिले रुँदिनँ।
अब मैले पढ्न पाउँदिनँ मामु?
पाउँछौ नानी, म जे जे गरेर भए पनि पैसाको जोहो गर्छु।
दादा केही सोच्नुभयो?
सोच्दैछु त्यो निरजलाई हाम्रो बाटोबाट कसरी पन्चाउने भनेर।
जोस्ना भन्ने फुच्चीसँग ठाकठुक परेको छ भन्ने सुनेको छु, त्यसैलाई प्रयोग गर्ने हो कि दादा?
जोस्ना त निरजको पछि लागेको केटी हो, त्यसलाई हामी केही गर्न सकिँदैन।
त्यही पछि लागेकीलाई दादा मजाले प्रयोग गर्न सकिन्छ। निरजले आफ्नो अर्को केटी छ भनेपछि त्यहाँ बिच केही खटपट छ। यही मौकाको फाइदा उठाउने हो हामीले।
त्यो रिजेक्ट गरेको केटीबाट केही हुँदैन। निरजको अर्को केटी चाहिँ को हो त्यो पत्ता लगाऊ।
होइन दादा, अब जोस्नालाई उचालेर यस्तो केस हालौँ कि सालेले जिन्दगीभर शिर उठाएर हिँड्न नसकोस्।
के गर्न सकिन्छ त?
अब हामीले
अब त्यही गर्ने हो।
भाउजू
नमस्ते, बस। के छ खबर? घरबाटै आयो?
घरबाटै आए भाउजू। साह्रै आपत परेर हजुरलाई भेट्न।
के आज नि घरमा पकाउने चामल सिद्धियो? होइन, यसरी मागेर कति दिन चल्छ हौ?
त्यस्तो होइन भाउजू, छोरीले परीक्षा नै दिन पाएन, स्कुलको गेटबाट भित्र छिर्नै दिएनछन्।
अनि परीक्षा शुल्क नै तिरेको छैन होला, अनि कसरी स्कुलमा भित्र छिर्न दिन्छन् त? एउटी छोरीलाई पनि आफू जस्तै अनपढ बनाउने भयो होइन?
म जसरी पनि पढाउँछु, बरु यो पटकको परीक्षा शुल्क तिर्न हजुरले मद्दत गर्नु पर्यो।
यहाँ आफ्नै नन्दहरू पढाउँदा जोगी भइसकेका छौँ, मसँग कहाँबाट हुनु पैसा? जाऊ अन्त्य खोज।
बरु हजुरले जे अराउनुहुन्छ त्यही काम गरिदिन्छु। छोरी रुँदैछ, यति काम टारिदिनु पर्यो।
होइन, तिमीले अलिकति भनेको पनि सुन्दैनौ कि क्या हो? पैसा भन्ने चिज पनि अहिले कहिले बनाएर मिल्छ? निस्क तिमी यहाँबाट।
ठुलो आश बोकेर आएकी थिएँ। अब मैले छोरीलाई कसरी अनुहार देखाउने होला?
गरिब भएपछि नपढे पनि हुन्छ भन्देऊ, बेकार के को टेन्सन बोकिरहन्छौ?
लौ न हजुर, एकपटकलाई हजुरले बुझिदिनु पर्यो।
के तिमीले मलाई जिस्काइरहेको? जगल टारेर निकालिदिउँ कि जान्छौ? माग्नेका सन्तानहरू दिनदिनै माग्न आउँछ।
निरज, कति समयपछि यो ठाउँ आयो है, साँच्चै एकदम रमाइलो लागिरहेछ।
हो नि वन्दना, म त यो बाटो हिँडिरहन्थेँ, तर
तर के
तिमी थिएनौ नि त।
म नभए नि मेरो याद थियो होला नि।
खै थियो कि थिएन?
किन सम्झिनु थियो?
सम्झिन्न थिएँ।
हो साँच्चै? मैले मात्र हो रहेछ सम्झिने।
अनि सम्झिनलाई त पहिले बिर्सिनु पनि पर्यो होला नि त, होइन?
ए हजुर पनि कस्तो दिमाग चाट्ने के।
तिमीलाई मूर्ख नबनाए अरू कसलाई बनाऊँ त?
हजुर पहिले भन्दा नि धेरै जिस्किन थाल्नु भएछ।
समयले मानिसलाई परिवर्तन गराउँछ नि वन्दना। हिजो हामी साना थियौँ, अहिले युवा छौँ, भोलि वृद्ध भन्छौँ।
म त बुढी नआउने।
ए उमेरले बुढी भनेको हौ, कसैको बुढी होइन। कसैको बुढी बन्न त लायक पनि हुनु पर्यो नि।
हजुर मात्रै राम्रो।
ल फेरि मैले कहिले भने म चाहिँ राम्रो हो भनेर?
ल अब म घर जान्छु। अहिले भाउजूले यतै पठाइदिनु होला नि फेरि।
ओके।
गएँ ल।
पवित्र नानी कहाँ पुगेर आएको?
ए दाइ नमस्कार, म हजुरकै घरसम्म पुगेर आएकी।
नमस्ते। केही काम पो थियो कि?
छोरीको स्कुलको शुल्क तिर्न नसकेर परीक्षा दिनै पाइनँ, त्यही भएर गएकी थिएँ।
ए अनि भाउजूले केही गरिन् त?
अहिले छैन भनेर पठाउनु भयो। अब के गर्ने होला?
ए घरमा अहिले गाह्रो गाह्रै छ, नभए भाउजू त्यस्तो मन भएको मान्छे त होइन।
म त मर्नु न बाँच्नु भएकी छु दाइ।
ल न त यसो गाउँतिर घुम न, पण्डितकोतिर पनि जाऊ, न पण्डितले मिलाइ पो हाल्छन् कि। हस् आऊ छोरी।
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन् राम, म त भन्छु शान्ताराम। के रे Shantaram, I love you Shantaram, Shantaram. ए कोही छ म जतिको? कोही छैन। जनामा घोडा चढेर हिँड्ने मान्छे हो त्यो, मेरो पनि काजी हो।
होइन हौ गोले भाइ, किन एक्लै यसरी बरबराउँदै हिँडेको?
ए पण्डित नमस्ते।
नमस्ते।
तपाईँ मलाई नछुनु है, मैले रक्सी खाएको छु। हुन त खाएको पनि के भन्नु, यति चाहेको मात्र हो है पण्डित भाइ यार।
तिमीलाई छुँदैमा म घट्दिनँ नि बाबु। अहिले यसरी लड्यौ भने तिमीलाई छुन हुँदैन भनेर म हेरिरहनु? अहिलेको जमानामा पनि यस्तो कुरा गरेर हुन्छ र बाबु?
आहा, पण्डित भनेको चाहिँ हाम्रो जस्तो हुनुपर्छ। ए सुन है गाउँले हो, पण्डित भनेको चाहिँ हाम्रो जस्तो हुनुपर्छ। साला भेदभाव गर्नु नि पण्डित हुन्छ?
पण्डित भनेको चाहिँ हाम्रो जस्तो हुनुपर्छ है।
लु धेर नबरबरा, घरमा गएर सुत, अनि रक्सीले छोडेपछि अनि मलाई भेट्नु। ल अहिले म लागेँ।
हस्, हजुरको जो आज्ञा जो आज्ञा। तर जे भने पण्डित भनेको चाहिँ हाम्रो जस्तो हुनुपर्छ, हाम्रो जस्तो हुनुपर्छ, हाम्रो जस्तो, हाम्रो जस्तो हुनुपर्छ पण्डित। पण्डित ठिक है।
सम्झना नानी, यो भोगटे खाने बेलै भएको छैन, किन अहिले काट्नु भएको?
भाउजू नमस्ते। अनि हजुर घरबाटै आउनुभएको हो?
नमस्ते नानी, घरबाटै आएको। अनि घरमा त बुवा दाई कोही देख्दिनँ त, कता जानुभयो?
बसेरै कुरा गरौँला नि भाउजू, आउनु।
हुन्छ नानी।
खै कता कता जानुभयो? अघि नै निस्किनु भएको?
ए, कुन बेला पो आउनुहुन्छ होला है? सानो काम परेको थियो।
के काम पर्यो भाउजू? मैले गर्न सक्ने रहेछु भने मलाई भन्नु।
पण्डित बासँगै भन्नुपर्छ नानी।
भन्नु न, बुवा आएपछि म भनिदिन्छु।
छोरीको स्कुल शुल्क तिर्न नसकेर परीक्षा दिनै पाएन। यसो पण्डित बालाई भन्दा केही हुन्थ्यो कि भनेर।
ए हो र भाउजू, श्रीमान गतिलो नपरेपछि साह्रै दुःख पाइने है।
के गर्नु नानी, भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ।
कर्मले पनि भाग्य बदल्न सकिन्छ भाउजू। भाग्यमा छ भनेर डोकोमा दुध धोएर अडिँदैन।
त्यही आशमा सङ्घर्ष गरिरहेको छु नानी। सुनौलो भविष्यको कल्पना त अब टाढा रह्यो। यति हो, यही एउटा छोरीलाई हुर्काउन पाए मर्दा पनि सास आनन्दले जान्थ्यो होला।
असम्भव केही छैन भाउजू। हजुर जतिको मान्छेले के गर्न सक्नुहुन्छ। अहिले दुःख छ भनेर नआत्तिनु, भोलिको दिन सुख पनि आउनेछ।
परिवारको साथ सहयोग नभएपछि केही गर्न नसकिँदो रहेछ नानी। अहिले म भिरको चिन्डो उँधो नउँभो भएकी छु।
दाइलाई सम्झाउनु पर्छ, बिस्तारै सबै मिल्छ भाउजू।
भगवानसँग त्यही एउटा कुराको आश छ। ल नानी, अहिलेलाई म लाग्छु, भरेतिर पण्डित बालाई भेट्ने गरी आउँछु।
हस् भाउजू, यो भोकटी पनि बेकारमा काटेछु, खाने बेलै भएन रहेछ।
किन बोलाउनु भयो दाइ? केही काम पर्यो कि?
विशेष काम परेर बोलाएको नि।
भन्नु न दाइ, के काम पर्यो?
म त यो गाउँको शुभचिन्तक हो। यो गाउँका कसैको मन दुखेको हेर्न सक्दिनँ। सुन्दैछु कता कता तिमीलाई कसैले हट गरेको छ अरे।
त्यस्तो त छैन दाइ। कसले भन्यो तपाईँलाई?
यो गाउँमा माकुराले जालो बिछाउनु पनि मलाई सोध्छ। तिमीहरू के गर्दैछौ, कोसँग के सम्बन्ध छ त्यो मलाई ढाँट्नुपर्छ?
लु त्यस्तो केही होइन है दाइ, बेकारमा तपाईँले मेरो दिमाग चाट्दै हुनुहुन्छ।
पण्डितको छोरासँग तिम्रो सम्बन्ध के हो?
He is my good friend.
साथीभन्दा माथि भन्ने हल्ला सुनेको थिएँ, अनि उसले रिजेक्ट गरेको कुरा चाहिँ सत्य हो कि होइन?
रिजेक्ट गर्नलाई प्रपोज चाहिँ कसले गर्यो र फेरि?
नढाँटी भन, तिमी मेरो गाउँले भए पनि बहिनी हो। तिम्रो खुसीको लागि म जे पनि गरिदिन्छु।
होइन, अरू बेलामा त डाँडामा बसेर खुब जिब्रो पड्काउनुहुन्थ्यो, आज एक्कासी कसरी यस्तो बुद्धि आयो? केही न केही चाहिँ गडबड छ।
त्यस्तो केही पनि होइन, तिमीलाई रिजेक्ट गरेर भनेको सुनेर मेरो मन दुखेको मात्रै हो। तिमी भन मात्रै न, त्यसको हात घोडा भाँचेर तिम्रै अगाडि लिएर राखिदिन्छु।
यो तपाईँ के भन्दै हुनुहुन्छ? ऊ मेरो प्रेमी नभए पनि राम्रो साथी हो। म उसको कहिले पनि कुभलो चिताउँदिनँ।
सोझो अम्लाले घिउ आएन भने अम्ल्या बङ्गाउनु पर्छ। ठिकै छ, फेरि भेटेर कुरा गरौँला। अहिलेलाई म गएँ।
हेरे लिसा, मलाई त मेरो बाबाले नयाँ नाना किनिदिनु भयो, तिमी पनि किनिदिनु भन न।
मेरो बाबाले त मलाई माया गर्नुहुन्न।
माया गर्नुहुन्छ नि नानी, त्यसो भन्नु हुँदैन।
अनि आज तिमी किन स्कुल नगएको?
मलाई त स्कुलको गेटबाट भित्रै छिर्न दिनु भएन। अब मामुले पैसा तिरेपछि जाने।
तिम्रो बाबाले पैसा कमाउनुहुन्न?
मलाई त थाहा छैन।
कमाउनुहुन्छ, तिम्रो बाबाले धेरै पैसा कमाएपछि योभन्दा नि राम्रो नाना किनिदिनुहुन्छ।
मलाई पनि यस्तै नाना लाउन मन छ।
गरिब भएपछि नपढे पनि हुन्छ भन्देऊ, बेकार के को टेन्सन बोकिरहन्छौ?
लौ न हजुर, एकपटकलाई हजुरले बुझिदिनु पर्यो।
के तिमीले मलाई जिस्काइरहेको? जगल टारेर निकालिदिउँ कि जान्छौ?
के सोचेछ ल भन्नु पहिला सुरु? के सोचेछ ल?
अब एक्जाम फी समयमा तिरेनौ भने स्कुलबाटै निकालिदिन्छु।
अब एक्जामै दिन नपाउने भए। सबै साथीहरू स्कुलभित्र छिरे, मलाई त गेटबाट बाहिर निकालिदिनु भयो।
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
सुनाऊ, कसलाई बिसाऊ कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
तिमीसँगै चलाऊ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा